सम्पूर्ण नमस्कार, गुड मर्निङ। काठमाडौँदेखि शिव कुमार पन्त सर ज्यूको यहाँ मुगुमा दुर्गम जिल्लामा स्कुल, सडक, बेवारिसे मान्छेहरूलाई सहयोग गर्ने कार्यक्रम रहेको छ। छाइलाको लागि गाडी लोड हुँदैछ। स्कुलको सामग्री उहाँ सर उहाँै हुनुहुन्छ। काठमाडौँदेखि दुर्गम जिल्लामा सहयोग गर्न आउनुभएको छ। ब्ल्याङ्केट, कपडा, त्यसपछि स्कुलको सामग्री, शैक्षिक सामग्री। हामी केही छिनमा यहाँ लोड भएर हामी कार्मारोङ छाइला भन्ने ठाउँमा जाँदैछौँ।
भइहाल्यो त, त्यो अघि भिडियो गरिसक्यो ने, ऊ भइहाल्यो त।
हाम्रो यात्रा स्वस्तिका होटेल एन्ड रेस्टुरेन्ट गमगढी मुगु सदरमुकामदेखि हाम्रो कार्मारोङ छाइलातिर जाने कार्यक्रम तय रहेको छ। यहाँ सरले काठमाडौँदेखि विकट क्षेत्रमा उहाँले सहयोग गर्न दोस्रोचोटि आइसक्नु भएको छ। स्कुल सामग्री अनि यहाँ बुझाउनको लागि यहाँ गाडीमा लोड भइसकेको छ। हामी एकछिनमा अब निस्किनेवाला छौँ। अब हामी सदरमुकाम गमगढी छोडेर छाइलातिर जाँदैछौँ। लापु गाउँको केही सामानहरू यहाँ झार्नुपर्ने थियो, यहाँबाट माथि लिनलाई। लापु गाउँ जाने बाटो ऊ त्यो पारी, यहाँ अहिलेसम्म आइपुग्नु भएको छैन रहेछ। त्यो डाँडामा त अझ माथि जानुपर्ने रहेछ। छाइला जाने क्रममा लुम्सो गाउँलाई टच भएर जाँदो रहेछ। लुम्सो गाउँको यो तल लुम्सोको तल बगरको बस्ती भेटियो अनि त्यहाँबाट हामी अगाडि बढ्यौँ।
कर्णालीको तिरैतिर जाँदै गर्दा छाइला आइपुगेको रहेछ। टाढैबाट छाइला हामीले देख्यौँ। हामी छाइला पुग्दै गर्दा त्यहाँ एम्बुलेन्सदेखि लिएर अरू यहाँ लोकल गाडीहरू त्यहाँ टन्नै पार्किङ गरेको देखियो। योभन्दा माथि कारमारुङ गाउँपालिकातिर जाने बाटो यहाँसम्म मात्रै गाडी चल्ने रहेछन्। त्यहाँभन्दा माथि मुगु नाक्चे लाग्ने सडक बन्दै गरेको अवस्था रहेछ। अनि हामीले यहीँ छाइलामै गाडी पार्किङ गऱ्यौँ। यहाँदेखि घोडा खच्चरहरू मानिसहरू भारी बोकेर माथितिर मुगुतिर यहाँ सामान ढुवानी गर्दा रहेछन्। स्कुलको सामान यहाँ निकालिसकेको छ यतिखेर। खानाको लागि छाइलामा रहेको भण्डारी होटेल एन्ड लजमा खबर भइसकेको थियो। केही छिनमा खाना आयो, मार्सी चामलको भात, यति मिठो खाना। सरहरू यति मजाले खुसी भएर रमाएर खाना खायौँ। अनि त्यसपछि हाम्रो बाटो तय सुरु भयो।
हामी यतिखेर छाइलोको पुलमा छौँ। छाइलोको पुलमा हाम्रो दाजुभाइको यो आजको घुमघाम सेरोफेरोमा।
हाम्रो सरलाई।
हामी सँगै पढेको प्रकाश बडुवाल।
सबैका लागि नाना, सबैका लागि खाना, सबैका लागि खाना हाम्रो चाहना भन्ने मूल मन्त्रका साथ जय मानवता जय मानव सेवा सँगसँगै जोडिएर विद्यार्थीलाई न्यानो पोसाक वितरण कार्यक्रममा हामी आज मुगुम कार्मरम गाउँपालिका वडा नम्बर 9 को नेपाल राष्टिय आधारभूत विद्यालय छाइलामा आइपुगेका छौँ। यो आतिथ्य प्रदानको लागि सम्पूर्ण विद्यालय परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी म कार्यक्रम सञ्चालक नन्द बहादुर रोका, म पत्रकार, पेसाले पत्रकार हो। म यसभन्दा अगाडि यस विद्यालयमा आएर रिपोर्टिङ पनि गरेको थिएँ र त्यसै अनुसार यस विद्यालयका प्रधानाध्यापक विकास भामले हामीलाई विद्यार्थीहरूलाई यो न्यानो कपडा आवश्यक छ, विशेष गरी चिसो मौसमका बेला विद्यार्थीहरूलाई धेरै समस्या छ है सर भनेर मलाई गुनासो गर्नुभएको थियो। त्यो गुनासो मैले शिव आदरणीय व्यक्तित्व हुनुहुन्छ समाजसेवी शिव पन्त सरसँग गुनासो गरेँ। सर, नेपाल राष्टिय आधारभूत विद्यालय छाइलामा विद्यार्थीहरूलाई समस्या छ न्यानो कपडाको लागि, चिसो मौसम नजिकै छ भन्ने कुरा हामीले गुनासो गरेपछि शिव सरले हुन्छ त म के गर्न सक्छु भनेर शिव पन्त आदरणीय व्यक्तित्व हाम्रो यो रातो ज्याकेटमा हुनुहुन्छ, तपाईँले चिन्न पनि पर्छ। उहाँ सरलाई गुनासो गरिसकेपछि हुन्छ सर म सहयोग गर्छु भनेर आज यो सौभाग्य प्रदान भएको छ। यो सौभाग्य प्रदानका लागि म आदरणीय समाजसेवी शिव पन्त सरलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन आज विद्यार्थीहरूलाई न्यानो पोसाक वितरण कार्यक्रमको सभाध्यक्षको सिंहासन ग्रहण गरिदिनु हुनमा यस नेपाल राष्टिय आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयलाल ढोकाज्यूलाई आजको सभाध्यक्षको सिंहासन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु भने तालीले स्वागत गरिदिनु होला। पक्कै पनि सबैका लागि नाना, सबैका लागि खाना, सबैका लागि खाना हाम्रो चाहना। जय मानवता जय मानव सेवाका एकदमै समाजसेवी हुनुहुन्छ, आजका प्रमुख अतिथि हुनुहुन्छ। आज विद्यार्थीहरूले न्यानो कपडा गर्न आफ्नो अलिअलि पैसा भए पनि केही पैसा बचत गरेर सहयोग गर्ने चाहना राख्नुभएका विशेष गरी समाजसेवी हुनुहुन्छ, मनका व्यक्तित्व हुनुहुन्छ। आजका प्रमुख अतिथि शिवकुमार पन्त सरलाई आजको प्रमुख अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु भने तालीले सहयोग गरिदिनु होला। पक्कै पनि शिव सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आज चाहना नराखेको भए, मानवताको भावना नदेखाएको भए, मानव सेवाको भावना नदेखाएको भए आज हामी यहाँ हुन्थेनौँ। जुन एकै शब्दमा उहाँले जय मानवता र मानव सेवाको धर्म निभाएर आज यति टाढा काठमाडौँबाट छाइला आइपुग्नु भएको छ र छाइलाका विद्यार्थीहरूलाई अबको केही समयपछि न्यानो कपडा वितरण कार्यक्रम छ। विशेष गरी आजको विशेष अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन आउन यस मुगुम कार्मरम गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रतन बहादुर बुढाज्यूलाई विशेष अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन आउन यस मुगुम कार्मरम गाउँपालिका वडा नम्बर 9 का वडा सचिव विजय बामज्यूलाई पनि अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन आउन सरकार टेलिभिजनका पत्रकारहरूको व्यक्तित्व कविराज कार्कीज्यूलाई पनि अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन आउन यस विद्यालयका प्रधानाध्यापक विकास बामज्यूलाई पनि अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पाहुना शीतल कार्कीज्यूलाई पनि अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा सिंहासन ग्रहण गरिदिन हुन पाहुना लोकबहादुर भण्डारीज्यूलाई पनि अतिथिको रूपमा सिधासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी यस कार्यक्रममा पालो भएका सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो स्थानमा अतिथिको रूपमा सिधासन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सिधासन ग्रहण गरिदिन हुन यस विद्यालय परिवारका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई आफ्नो स्थानमा अतिथिको रूपमा सिधासन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो स्थानमा अतिथिको रूपमा सिधासन ग्रहण गरिदिन हुनमा हार्दिक अनुरोध गर्दछु। खतम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजका पाहुना प्रमुख अतिथि लगायत पाहुनाज्यूहरूलाई खादा र यो अद्भुतले सुस्वागतम गरिदिनु हुन यस विद्यालयका शिक्षिका जयन्ती सिंह र कमला पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। न्यानो कपडा वितरण कार्यक्रमलाई अझ औपचारिक रूपमा समुद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषणज्यू। म शिव कुमार पन्त। सबैका लागि नाना, सबैका लागि खाना, सबैका लागि छाना हाम्रो चाहना। जय मानवता, जय मानव सेवा। हस् त, धन्यवाद।
कुमार पन्त सरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैका लागि नाना, सबैका लागि खाना, सबैका लागि छाना हाम्रो चाहना, जय मानवता जय मानव सेवाको मूल नारा लिएर यस कार्यक्रम आयोजना गर्नुभएका कार्यक्रमका समाध्यक्ष महोदय, काठमाडौँबाट यस विकट बस्तीमा छरिएर रहेका प्यारा भाइ बहिनीहरूलाई न्यानोबाट बचाउनका लागि धेरै भाइ बहिनीहरू विद्यालय आउन वञ्चित हुनुहुन्छ अथवा आएर पनि चिसोले मठ्याङ्ग्रिँदै गर्नुभएको हुन्छ। उहाँहरूको यो कठिन परिस्थितिलाई बुझेर यहाँ न्यानो कपडा लिएर पालिदिनु भयो। यसको लागि उहाँलाई समग्र विद्यालय परिवार र समग्र शैलवासीको तर्फबाट हृदयदेखि नै अभिनन्दन प्रकट पनि गर्न चाहन्छु।
फेरि पनि स्वागत गर्छु।
कति क्लास हो? ल जाऊ जाऊ लियो फटाफट।
कपडा चेन्ज गरेर लगाइसके नानी बाबुहरूले न्यानो कपडा। हेलो हाई, यतिखेर नेपाल राष्टिय आधारभूत विद्यालय छाइलामा छु। कारमारुङ गाउँपालिका छाइलामा हामी यतिखेर यहाँका अभिभावक लगायत सम्पूर्ण शिक्षिका, शिक्षक, यहाँ वडा सचिवज्यू लगायत यहाँका सबै जनप्रतिनिधिज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत सम्पूर्णको यहाँ भेला भइसकेको छ। यतिखेर हाम्रो सर हुनुहुन्छ। सरले आज विशेष
के यो एकठा अहिले हाम्रो विद्यार्थीहरू सक्नु भएको छैन होला।
जिल्ला यहाँ
उपल्लो कार्मरङका अध्ययनरत यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि
विद्यार्थीहरूले न्यानो कपडा लगाएर यहाँ ड्रेसमा सजिसकेका छन्। नेपाल राष्टिय आधारभूत विद्यालय छाइला मुगु, नेपालको राजधानी काठमाडौँ सहर र नागार्जुन राष्ट्रिय निकुञ्जकै क्षेत्र आसपासमा बसेर मुगु जिल्लामा रहेको नेपाल राष्टिय आधारभूत विद्यालय मुगुम कारमारोग 9 छाइला मुगुमा पोसाक वितरणमा आउनुभएको छ।
सबैजना लाइन कभर गरौँ। लाइन कभर गरेपछि मात्र अनि लाइन सिधा हुन्छ है। Cover
उहाँले आफ्नो सहयोग प्रदान गर्नुभएको छ। यस्तै सम्पूर्णमा दया सद्भाव जागोस्।
Hands side, hands up, hands side, and stop. Standing, attention.
Hello, यसो पछाडि पछाडि, यसो पछाडि सर, पछाडि यसो पछाडि सर, त्यत्तिकै पछाडिको लाइनमा सर है, अलिक अरू पछाडिको सर, पछाडिको नसर सर, पछाडि सर, पछाडि सर, अगाडिको सर, त्यही सर, सर यता सर, सिधै पछाडि सर, पछाडि सर, पछाडि सिधै पछाडि सर, है पछाडि सर, पछाडि सर, यता सर, ल पछाडि सर, पछाडि यता, पछाडि पछाडि पछाडि, यहाँ अगाडि आउँछ, यता यति यतिबाट अगाडि आउँछ, उता जानु अगाडि आएर सर, यता
आर्मी शासन त
ठुलो पछाडि सर, ठुलो पछाडि।
ए यहाँ ठुलो यता आए।
आउँदैन कि तपाईँ यतै बस्नु।
मैले चाहिँ हैन जय मानवता भन्छु, विद्यार्थी भाइ बहिनीहरूले जय मानव सेवा भन्नु होला है। जय मानवता, जय मानवता, जय मानवता।
114 नि कबड्डी तर।
जाडो महिनामा यस्तो चाहिँ हिमाली भेगमा कोही पनि चाहिँ कपडाको कारणले गर्दाखेरि चाहिँ स्कुल आउनुबाट चाहिँ वञ्चित नहोस् भन्ने उद्देश्यले म यहाँ आएको हो। यसमा मेरो कुनै स्वार्थ छैन र यो सम्पूर्ण चाहिँ मेरो चाहिँ नेतृत्वमा केही साथीभाइहरू जस्तो यहाँ उपस्थित हुनुहुन्छ हाम्रो आदरणीय दाजु, उहाँ पनि आत्राम लुइटेल, हरिकान्त दाई र यहाँ भाइ जीवन लामिछाने सबै टिमले आएर हामीले यहाँ काम गरेका हौँ। र यसमा अरू साथीहरूको पनि मलाई केही सहयोग छ। म यहाँ तपाईँलाई अहिले भन्दा धेरै लामो हुन्छ।
परेको सर, समस्या भन्दा पनि यहाँ झ्यालडोका तोडफोड गरेर यहाँ गाउँका केटा पनि आएर घेरबाट बाटो पनि भित्र आएर झ्यालडोका गाह्रो छ, झ्यालडोका कुच्ची दिन्छ, समस्या।
ए हजुर हजुर हजुर, ठिक छ। यो कुरा चाहिँ मैले किन बनाएको भयो मैले म हाम्रो लायन्स अल्पाइनको म सेकेन्ड हो, त्यसले म मेरो सिनियर सरहरूलाई भनेर चाहिँ हामीले के गर्न सक्छ कि होइन भन्ने हिसाबले मैले चाहिँ यो हेरेको। यो तपाईँको यहाँ चाहिँ झ्यालको कुरा आयो, उसको कुरा आयो। म यो भोलि नै मेरो साथीहरूसँग हाम्रो लायन्स अल्पाइनको म पनि हो र उहाँहरूलाई देखाउँछु र म हाम्रो नन्द सर, हाम्रो सुदम सरसँग कोअर्डिनेसन राखेर के गर्न सक्छु म त्यो गर्छु है म्याम। हस्।
अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा पुनः पनि नमस्कार। अन्तिममा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्, धन्यवाद।